हामी के चाहन्छौँ? हामी के चाहन्छौँ? हामी के चाहन्छौँ? 50% महिलाको सहभागिता चाहन्छौँ। महिला र बालबालिकाको हिंसा रहित समाजको स्थापित भएको हेर्न चाहन्छौँ र आफू पनि त्यो पार्ट हुन चाहन्छौँ।
आजको हाम्रो यो कार्यक्रम भने चाहिँ विशेष गरिकन भाषणभन्दा पनि हामीले डिफ्रेन्ट टेबलहरू यहाँ तयार गरेका छौँ र हामीलाई हाम्रो भाइ, मैले नाम बिर्सेँ, के आर्ट गर्नु भएको छ उहाँले, तिनवटा मात्रै छ। उहाँले एकदमै हतारमा यो फेकोफनको यो कार्यक्रम रहेछ, तपाईँहरूले चाहिँ राष्ट्रिय स्तरको सङ्कल्प सबै सेक्टरको जम्मा भएर राष्ट्रिय स्तरबाट एउटा म्यासेज दिन खोज्नु भएको रहेछ। म केही चाहिँ साङ्केतिक तपाईँहरूले भनिदिनुहोस् न, वन क्षेत्रमा कस्ता खालका घटनाहरू हुन्छन्। अब लैङ्गिक हिंसाको कुरा गर्दा त घरदेखि लिएर काम गर्ने ठाउँदेखि लिएर हरेक ठाउँमा जुनसुकै बेला जस्तो खालको प्रवृत्तिको घटनाहरू पनि घट्ने गरेको, चाहे त्यो मानसिक रूपमा टर्चर दिने कुरा होस्, चाहे नेतृत्वमा आउने सवालमा होस्, चाहे महिलाहरूको कुरा नसुन्ने, अल्पसङ्ख्यक, अब लैङ्गिक हिसाबले अरू सबै सेक्टरको यो त्यो चाहिँ पनि भाइलेन्सको रूपमा। अर्को चाहिँ अब काम गर्न क्षमता छ, इक्वल छ, तैपनि अलिकति समाज, कल्चर, मानसिक रूपमा त्यो सोचमा परिवर्तन नहुँदाखेरि उसलाई गर्ने व्यवहार, यो सबै कुरा छ, हामीले यो भोगेका छौँ। तर वन क्षेत्रको चाहिँ भएका घटनाहरू चाहिँ बाहिर आउँदैन, त्यसलाई लैङ्गिक हिंसाको रूपमा खासै त्यति लिएको देखिँदैन। अब यहाँ राधा म्याडम हुनुहुन्छ, सिन्धु सर हुनुहुन्छ, होइन, उहाँहरू एकदमै, मैले दिपाजी पनि देखेको छु, गभर्मेन्टको सेक्टरबाट पछिल्लो चरणमा एउटा ठुलो इनिसिएसन लिनुभएको छ। अस्ति म हेटौडाको फरेस्ट्री कलेजमा स्टार्टिङको दिन 9 गते 25 नोभेम्बरमा त्यहाँ चाहिँ थियो। त्यहाँ जाँदाखेरि चाहिँ पहिलाको भन्दा धेरै चेन्ज देखेँ मैले। उहाँहरू चाहिँ एक खालको यो मुद्दामा बोल्नुपर्छ, अग्रसर हुनुपर्छ भन्ने, यो सबैले सबै ठाउँमा काहीँ न काहीँ हामीले यो चाहिँ यस्तो घटना अब हामीले प्रतिकार गर्नुपर्ने, अब हामी जोइन्टली उठ्नुपर्ने भन्ने कुरा लग्यो भने वास्तवमा यसलाई चाहिँ त्यसरी मात्रै अन्त्य गर्न सकिँदो रहेछ। अब राज्य पक्षबाट राज्यले इनिसिएसन लिइदिएला अनि गरौँला भन्ने कुरा चाहिँ त्यति सजिलो विषय, त्यति छिटै हुने जस्तो देखिँदैन। त्यसै गर्दाखेरि यो आर्ट गर्नुभएको छ उहाँले, तिनवटा छ, विभिन्न प्रकृतिको छ। एउटा चाहिँ हाम्रो कैलालीमा अत्तरियामा घटेको घटना थियो, हाम्रो जुन कुँवर दिदीमाथि चाहिँ गस्ती गर्न जाँदा हात काटिएको, उहाँले त्यसलाई चाहिँ मैले सुनेको थिएँ भनेर त्यसलाई आर्टिकुलेट गर्न खोज्नु भएको छ। केही चाहिँ अब महिला दिदीबहिनीहरूले कतिपय फोरममा आफ्नो आवाजहरू उठाइराखेको हुन्छ नीति निर्माण तहमा, तर अब सबै त होइन, तर धेरै ठाउँमा चाहिँ त्यसलाई व्यवस्था गर्ने, निर्णय गर्ने ठाउँमा उसको कुराको सुनवाई नहुने, सुनेको जस्तो गरे पनि त्यसलाई चाहिँ निर्णायक ठाउँमा नपुग्दाखेरि मानसिक रूपमा बोल्ने त्यो टर्चर फिल भइराख्ने कि मेरो कुरा सुनिएन, जस्तो सुकै भए पनि लिडरसिपमा आए पनि त्यो फिलिङ्स चाहिँ भइरहेको, त्यो अनुभूति चाहिँ हामी मुभमेन्टमा काम गर्ने, समुदायमा काम गर्नेले पनि फिलिङ्स गरेले यस्तो पनि मैले कतै पाएको छु, यो सामुदायिक वनसँग नै मिल्न सक्छ, अन्त पनि मेल खान सक्छ भन्ने हिसाबले एउटा त्यो प्रकृतिको उहाँले बनाउनु भएको छ। अनि अर्को पनि छ त्यहाँ एउटा, उहाँले चाहिँ अब जङ्गलमा गएको छ, माटो खन्न महिलाहरू गएको छ, तर अब जङ्गलको माटो निकाल्नै पाउँदा पनि त्यहाँभित्र त्रसित हुनुपर्ने, उसको बाध्यता छ घरमा गएर उसको लिपपोत गर्नै पर्नेछ। तर अब विभिन्न खालका नीतिगत कानुनी झन्झटले गर्दाखेरि विशेष गरी त्यसको प्रेसर चाहिँ महिलालाई हुने, चाहे न्युरो टिप्न जाओस्, चाहे माटो खन्न जाओस्, चाहे भुइँ टिप्न जाओस्, यो घटना त हामीले सुनिरहेको हो नि। त्यो सुनेको आधारमा चाहिँ उहाँले केही तिनवटा हिजो राति बनाउनु भयो सामान्य, अनि यो चाहिँ ल यो मेरो मैले सकेको तपाईँहरूलाई दिन सक्ने यो 16 दिने अभियानमा यो म्यासेज चाहिँ मैले दिएको भनेर उहाँले गर्नुभएको छ। उहाँको परिचय अहिले दिनुहुन्छ, मैले आफैले दिने भन्दा पनि ब्रिफिङ पनि गर्नुहुन्छ। यो हिसाबबाट मात्रै आज हामीले यसलाई सो गर्ने र तिनवटा हाम्रो यो टेबलमा चाहिँ हामी 3 देखि 4 जना भन्दा बस्दैनौँ, एकदम ओपनली हामीले बुझेर हामी त्यो टेबलमा बस्छौँ। त्यसपछि गएर हाम्रो आजको कार्यक्रमको चाहिँ जुन हिंसामुक्त समाज निर्माणको लागि हाम्रो सङ्कल्प, राष्ट्रिय सङ्कल्प भने त हाम्रो सङ्कल्प हो नि। हामीले योभन्दा अगाडिको वर्ष सम्माननीय राष्ट्रपतिज्यूबाट 19 बुँदे चाहिँ प्रतिबद्धता सबै सामुदायिक वन सरोकारवालाहरूमा हामीले पठायौँ। अब हामीले हामीबाटै यो सङ्कल्प यहाँ भनेको संस्था पनि छ, व्यक्ति पनि छ, परिवार पनि छ, यो सङ्कल्पलाई चाहिँ तलसम्म पुर्याउँ। घटना त देखियो नि, हात पनि काटिँदो रहेछ, माटो खन्न जाँदा पनि हुँदो रहेछ, सरकारी ओहदामा रहे त्यहाँ पनि हिंसा हुँदो रहेछ, हेर्ने दृष्टिकोण फरक होइन, महिला र पुरुष, त्यसभित्र पनि महिलाभित्र पनि अरू खालको धेरै चाहिँ अब पीडामा हुनुपर्नेको समुदाय वर्गहरू छ।
हामी टेबल ग्वालाले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका र LGBTIQA++ समूहका ससम्मान, सुरक्षा र पहुँचको लागि म अनि स्ल्यास हामी घरबाटै व्यक्तिगत रूपमा आफूले रूपान्तरित भएर लाग्छु र लाग्छौँ भन्यौँ है। त्यसपछि दोस्रो नम्बरमा महिला, पुरुष र LGBTIQA++ समूहका सबैलाई समान दृष्टिले हेर्छु र सोच राख्छु भने हामीले। अनि तेस्रोमा हामी के भन्यौँ भने हामी आवाजविहीन, सीमान्तकृत र पछाडि पारिएका वर्ग, समूह र समुदायको मानव अधिकार सुनिश्चितताको लागि निरन्तर वकालत गर्नेछु र गर्नेछौँ भनेर हामीले व्यक्तिबाट सुरु हुँदै अनि समाजलाई हेर्दै अनि चाहिँ कानुनमा ल्याएर टुङ्गाएर तीन तरिकाले निकालेका छौँ। यसलाई हाम्रो टिमलाई धन्यवाद।
सबै सङ्घ संस्थामा नेतृत्वसहित 50% महिलाको सहभागिता सुनिश्चित गर्नुपर्छ। त्यस्तै गरेर अर्को बुँदा छ, हिंसा भएको तथ्य स्वीकार गरी कानुनी उपचारका लागि तयारी गरौँ भन्दैछ, जागरुक गरौँ भन्ने छ। यसमा चाहिँ कतिपयलाई मलाई यो हिंसा भएको भन्ने पनि थाहा हुँदैन नि त। जस्तै अहिले पनि समाजमा के छ भने महिलामाथि हुने हिंसा भनेको एकदमै क्रूर हुनैपर्छ, पिटेर त्यो ब्लड आउनै पर्छ होइन, चिथार्नै पर्छ शरीर, अनि मात्र हिंसा भएको भन्ने मेन्टालिटी छ। सामान्य कुराहरू मलाई अनिजी हुने तरिकाले तपाईँले हेर्नुभयो भने पनि त्यो हिंसा हो भन्ने थाहा छैन। तपाईँले मलाई मेन्टल्ली रूपमा दिनुभएको टर्चर पनि महिलामाथि हुने हिंसा हो भन्ने कुराहरू चाहिँ हामीलाई अझै पनि थाहा छैन कि के हो हिंसा भन्ने थाहा छैन। सानो कुरा गरेर भने ए तिमी यस्ता कुरामा अल्झेर बस्ने त्यो खालको आरोपहरू छ नि त। त्यसकारण हिंसा भनेको के हो भनेर उहाँहरूलाई चाहिँ हिंसाको विरुद्ध बोल्नको लागि जागरुक गर्नुपर्छ र यसको लागि चाहिँ कानुनी प्रक्रिया यो यो छ भनेर थाहा पनि दिनु जरुरी पर्छ। अनि यस्तो गरेर अर्को 3 नम्बर बुँदामा छ, महिलाहरूमा लैङ्गिक हिंसा विरुद्धको कानुनी सचेतना कार्यक्रम सञ्चालन गरौँ। यसमा चाहिँ थोरै थोरै जस्तो लाग्यो। जुन महिला हिंसा भयो मलाई भनेर कानुनी रूपमा जानुको लागि अझै पनि कतिपय तपाईँ हामी नै छैन, मलाई हिंसा भयो मैले पनि सहेर बसिराखेको छु। अहिले पनि यो समाजले चाहिँ यदि कानुनी रूपमा समाजले खुलेर चाहिँ हिंसाको विरुद्ध लड्न र मलाई हिंसा भयो, मलाई अझ विशेष गरी सेक्सुअल हेरेसमेन्ट भयो भनेर बोल्न त नदिने यो समाजले गएर मलाई चाहिँ यदि हिंसा भयो भन्ने कुराहरू स्वीकार गरेर मलाई प्रेरणा दिन्थ्यो भने यहाँ कतिजना तपाईँ हामी नै कतिजना कानुनी लडाइँमा जान सक्थ्यौँ होला। यो समाजले खुलेर बोल्ने वातावरण दिन्थ्यो भने यो समाजले खुलेर कानुनी लडाइँ लड्नको लागि मेरो परिवारले मलाई सपोर्ट गर्न सक्थ्यो या समाजले गर्न सक्थ्यो भने हामी कतिजना चाहिँ यसको विरुद्ध लड्नको लागि अझै हुन्थ्यो होला। त्यसकारण यो विरुद्धमा हामीले हाम्रो घरबाट स्टार्ट गरौँ, समाजबाट स्टार्ट गरौँ। सचेतना कार्यक्रमको लागि चाहिँ हामी सबै अगाडि बढ्यौँ भने अवश्य नै यो महिलामाथि हुने हिंसाको अन्त्य हुन्छ।
यो हामी नेपाल चाहिँ थुप्रै अन्तर्राष्ट्रिय ट्रिटीहरूको पक्ष राष्ट्र बनिसकेको छ र पक्ष राष्ट्र बनिसकेपछि हामीले चाहिँ त्यो अनुसारको नीतिहरू पनि बनाउनु पर्ने हुन्छ र त्यस्ता थुप्रै नीतिहरू बनि पनि सकेका छन् र जहिले पनि हामी चुक्ने भनेको चाहिँ प्रायः जसो कार्यान्वयनको पक्षमा छौँ र यी भएका नीतिहरूको कार्यान्वयन चाहिँ हुनुपर्छ भन्ने हाम्रो धारणा छ। र त्यस्तै कार्यान्वयनकै क्रममा पनि हामीले कतिवटा नीतिहरूको रिभ्यूहरू गरेको रिपोर्टहरू हामीले हेर्दाखेरि पनि कति नीति नियम चाहिँ अझै पनि प्र्याक्टिकल रूपमा प्रयोगमा आउँदाखेरि चाहिँ कमी अझै पनि भेटिन्छ र ती अपुग भएका नीति नियमहरूको निर्माणमा पनि सरकारले जोड दिनुपर्छ भन्ने हाम्रो माग छ। र लक्षित वर्गसम्म कार्यक्रमहरू सशक्तिकरणका कार्यक्रमहरू जाँदाखेरि चाहिँ अलिक कम भएको हो कि भन्ने हाम्रो विचार छ र हामीले चाहिँ त्यस्ता कार्यक्रमहरू चाहिँ लक्षित वर्गहरूसम्म चाहिँ पुग्नु पर्यो भनेर राखेका छौँ। र अर्को चाहिँ सबै सेक्टरमा 50% महिला सहभागिता सुनिश्चित हुनु पर्यो र सबै सेक्टरमा 50% महिला सहभागिता सुनिश्चित गर्दाखेरि प्रायःजसो नामको लागि मात्रै झुन्डाइने, मान्छेको नम्बर मात्रै पुर्याइने 33%को लागि पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो 50% महिला सहभागिता सुनिश्चित गर्दाखेरि चाहिँ नेतृत्वसहितको नेतृत्वमा पनि महिला सहभागिता चाहिँ 50% पुर्याइनुपर्छ भन्ने छ। र अर्को जेन्डर सेन्सिटिभिटी प्रोग्रामहरू जति पनि गरिन्छ, अहिले हामीले आफैले पनि यसो याद गरेर हेर्ने हो भनेदेखि महिलाहरूलाई लक्षित गरेर गरिन्छ। अब वर्ग फरक होला, शिक्षित अशिक्षित क्षेत्रीय हिसाबबाट गर्दाखेरि, तर ती सबै ठाउँमा गर्दाखेरि सँगसँगै पुरुषहरूलाई पनि हामीले चाहिँ त्यो जेन्डर सेन्सिटिभिटी कार्यक्रमहरूमा चाहिँ इक्वली पार्टिसिपेसन गराउनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो किन लागेको भन्दाखेरि वेल इम्पावर्ड वुमनहरूसित डिल गर्दाखेरि साथमा साथीभाइ काम गर्दा कलिग्सदेखि लिएर वैवाहिक सम्बन्धमा रहँदाखेरि पनि अप एन्ड डाउन्सहरू धेरै हामीले चाहिँ फेस गरिराखेका छौँ। त्यो उहाँहरूको सहभागितालाई चाहिँ त्यही रूपमा रेस्पेक्टफुल्ली एक्सेप्ट गर्न नसकिएको हो कि, र त्यसको लागि हामीले महिला मात्रै इम्पावर्ड गरेर भएन, त्यो सेन्सिटिभिटी कार्यक्रमहरूमा चाहिँ पुरुषहरूलाई पनि सहभागिता गराउनुपर्छ कि भन्ने हामीलाई लागेको छ। र त्यस्तै महिलासँग सरोकार राख्ने सरकारी निकायहरूमा महिलाकै एक्टिभ रोल र पार्टिसिपेसन चाहिँ अलिक कम भयो कि, त्यस्ता खालका सरकारी संरचनाहरूमा चाहिँ विशेष गरेर महिलाकै एक्टिभ रोल र पार्टिसिपेसन चाहिँ हुनुपर्छ भनेर चाहिँ हामीले राखेका छौँ। धन्यवाद।
महिला हिंसा अथवा लैङ्गिक हिंसाको चाहिँ अन्त्य गरेर एउटा समृद्ध समाज र समृद्ध मुलुक बनाउनु पर्छ भन्ने कुरामा हाम्रो टेबल चाहिँ एकमत भयौँ। र टेबलका साथीहरूको बिचमा छलफल भइसकेपछि विशेष गरेर महिला हिंसा अन्त्यको लागि या लैङ्गिक हिंसा अन्त्यको लागि हामी छलफल गऱ्यौँ कि लैङ्गिक हिंसा भन्ने बित्तिकै महिला हिंसा मात्रै होइन, यसमा पुरुष हिंसा पनि भइराखेको छ। र यो पुरुष हिंसा र महिला हिंसा दुईटैलाई मध्यनजर गरेर चाहिँ यो दुईटै हिंसा अन्त्य भयो भने मात्रै मुलुक समृद्ध हुन्छ, समाज समृद्ध हुन्छ भनेर हामी छलफल गऱ्यौँ। र यसो गर्दाखेरि चाहिँ हिंसा पनि विभिन्न थरीका छन्, भइराखेका छन्। अब राजनीतिक रूपमा, सामाजिक रूपमा या अरू ढङ्गको चाहिँ हिंसाहरू भइराख्दाखेरि चाहिँ हामीले के भन्यौँ भने, जस्तो कि राजनीतिक रूपमा हेर्दाखेरि संविधानले चाहिँ विभिन्न प्रमुख या उपप्रमुख हुँदाखेरि महिला चाहिँ एकजना हुने भनेर परिकल्पना संविधानले गरेका छ। अनि त्यसो गर्दाखेरि चाहिँ हाम्रो सोच के भयो भने महिलालाई चाहिँ उपमै राख्नुपर्छ भन्ने सोच चाहिँ भयो। त्यसले गर्दाखेरि अब स्थानीय तहमा हेर्नुभयो भने अधिकांश चाहिँ उपप्रमुख या उपाध्यक्ष चाहिँ महिलाहरू चाहिँ हुनुहुन्छ। र यसमा चाहिँ कस्तो भने हामीले चाहिँ यो चिन्तन नै परिवर्तन गरेर चाहिँ महिलाहरूलाई किन प्रमुख नबनाउने भन्नेतिर पनि सोच्नुपर्छ कि भन्ने कुरा म यहाँलाई हाम्रो टिम मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। र फेरि हाम्रोमा छलफल चल्यो कि हामीले महिलालाई चाहिँ प्रमुख बनाउनु पर्छ भनिराख्दाखेरि फेरि काहीँ कतैको आवाज के आइरहेको छन् भने राष्ट्रपति महिला हुनुहुन्छ नि त, त्यसो भएपछि पुगिहाल्यो नि त भन्ने कुरा पनि आयो समुदायमा, समाजमा भन्ने कुरा पनि हाम्रो टेबलमा छलफल भएको थियो। त्यसैले यस्तो खाले चिन्तनलाई अन्त्य गरेर चाहिँ महिला र पुरुषलाई चाहिँ समान ढङ्गले सहभागिता गराउनुपर्छ। त्यसको लागि चाहिँ यो कार्यान्वयन गराउने सवालमा चाहिँ सहभागिता मात्रै होइन कि मिनिङफुल पार्टिसिपेसनको कुरालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले चाहिँ अगाडि सारेका छौँ। र त्यसै गरी अब हुन त नेपालको कानुनले त त्यस्तो खाले विभेद गरेका छैन होला, तर हामी समाजमा देख्छौँ कि अब महिला र पुरुष चाहिँ पारिश्रमिक लिने सन्दर्भमा चाहिँ महिलालाई कम पारिश्रमिक, पुरुषलाई चाहिँ बढी पारिश्रमिक दिने गरेका छ। यस्तो खाले विभेद चाहिँ अन्त्य हुनुपर्छ। त्यो भयो भने, अन्त्य भयो भने मात्रै लैङ्गिक हिंसा पनि अन्त्य हुन्छ, त्यसले टेवा पुग्छ भन्ने कुरा हामीले यहाँ राखेका छौँ। र त्यसै गरी अर्को चाहिँ जस्तो कि हामी देखिराखेका छौँ, सामुदायिक वन उपभोक्ता महासङ्घमै हेर्ने हो भने पनि महिलाहरूको सहभागिता चाहिँ एकदम राम्रो छ। नीतिगत रूपमै महिलाको सहभागिता राम्रो छ। तर हाम्रो चाहिँ टेबलमा छलफल हुँदाखेरि हामीले चाहिँ के भन्यौँ भने त्यो भित्र पनि मानव 51% या 50% महिलाभित्र पनि जनजाति महिला या दलित महिला या मधेसी महिला या मुस्लिम महिला या पछाडि परेको अरू जाति समुदाय वर्ग क्षेत्रको महिला पनि त्यहाँ समेटियो भने चाहिँ अलिकति महिला हिंसा चाहिँ अलिअलि हामी त्यो के भन्छ इन्टरसेक्सनालिटी भन्छौँ नि, अनि त्यसरी छिर्यो भने चाहिँ अलि हामी व्यावहारिक रूपमा अगाडि बढ्न सक्छौँ कि भन्ने कुरा पनि हाम्रो टेबलको साथीहरूको बिचमा छलफल भएको थियो। र अर्को चाहिँ अन्तिममा चाहिँ यो महिला हिंसा चाहिँ अघि मैले भने जस्तो यो चिन्तनको चाहिँ चाहिँ तपाईँको अन्त्य नभएसम्म, यो विभेदकारी चिन्तन छ नि, त्यो विभेदकारी चिन्तन अन्त्य नभएसम्म चाहिँ यो महिला हिंसा या लैङ्गिक हिंसा चाहिँ अन्त्य हुँदैन।
समाजमा, वर्क प्लेसमा र हामी जुन जुन सेक्टरमा काम गर्छौँ त्यहाँ चाहिँ हिंसा विरुद्ध बोलौँ र अरूलाई पनि बोल्नलाई इन्करेज गरौँ भन्ने एउटा पोइन्ट चाहिँ हामीले विथड्र गरेको थियौँ। र यदि कसैले हिंसाको बारेमा बोल्छ, मलाई हिंसा भयो, म समस्यामा परेँ भन्छ भने त्यस्तो केसमा हामीले भिक्टिमलाई ट्रस्ट गरौँ। भिक्टिम ब्लेमिङ नगरिकन, उसको बारेमा उसको ब्याकग्राउन्ड स्टडी नगरिकन चाहिँ उसको कुरालाई ट्रस्ट गरेर उहाँलाई सपोर्ट गर्ने वातावरणको क्रिएट गरौँ। र अर्को पोइन्ट भनेको चाहिँ हिंसा विरुद्ध हामी सम्पूर्ण सङ्घ संस्था र सङ्गठनहरू चाहिँ जिम्मेवार बनाऔँ र महिलालाई चाहिँ सशक्त र सबल बनाऔँ, यो चाहिँ आर्थिक, शैक्षिक सम्पूर्ण क्षेत्रबाट। र अन्तिममा चाहिँ हामीले हिंसा विरुद्ध सबै सङ्घ संस्था र सङ्गठनहरू चाहिँ सहकार्य गर्नुपर्छ भनेर हामीले पोइन्टहरू विथड्र गरेको थियौँ। धन्यवाद।
लिडरसिप डेभलपमेन्ट गर्ने भनेका छौँ। सम्भवतः यो नेपालमा उहाँ जस्तो सबै कुराले चाहिँ सशक्त महिला त हुनुहुँदैन होला नि त, होइन? तर पनि हेर्नुहोस् त, दिन प्रतिदिन ट्रोल कस्तो आइरहेको छ, उहाँले भोगेका हिंसाहरू हेर्नु त कस्तो खालका छन् भनेपछि, होइन? अब सशक्तिकरणले मात्र हुने रहेछ त, होइन त? कता रहेछ? हामीले खोजेको चाहिँ के हो भन्ने कुरा चाहिँ अलिकति मन्थन गर्नै जरुरी देख्छु म त। अनि हामीले हाम्रो ग्रुपमा पनि एकदमै छलफल गऱ्यौँ, किनभने इकोनोमिक इम्पावरमेन्ट त छ नि त सधैँभरि। सिन्धु सरले त्यो भनेको इक्जाम्पल सरसँग अनुमति लिएर म यहाँ भन्न चाहन्छु, मैले त्यहाँ पनि सेयर गरेँ। भवानी राणा जुन चाहिँ एकदम इकोनोमिकल इम्पावरमेन्ट कुरा उहाँले सिन्धु सरले भन्नुहुन्छ इक्जाम्पल, उहाँलाई आफ्नो कार छोडेर नगर बस चढौँ त उहाँलाई खला अब जोसुकै होस् धक्का दिनेदेखि लिएर सबै चिज गर्छ क्या, उहाँलाई बस्न दिँदैन भनेपछि इकोनोमिक इम्पावरमेन्टले मात्रै गर्थ्यो होला त है? एउटा मेरो क्वेसन्स क्या हामीले छलफल गरेको हाम्रो टिममा। अर्को चाहिँ लिडरसिपमा भनौँ, हाम्रो यहाँ सहसचिव म्याडम हुनुहुन्छ, हाम्रो यहाँ भारती म्याडम हुनुहुन्छ, उहाँलाई सहज छ त यो लिडरसिपमा? उहाँले हिंसा भोग्नु भएको छैन भने प्लिज मलाई भोगेको छैन भनिदिँदा पनि हुन्छ यहाँ है, भोग्नु भएको छ भने मैले भोगेको छु भनिदिए पनि हुन्छ। अब म पनि भन्छु, राम्रो परिवारको मान्छे हो, मलाई बा छोरी छोरी भएको फ्यामिलीमा जन्मेको मान्छे हो, पहिलो छोरी हो, मेरो परिवार राम्रो थियो, फेकोफनको, म त फेकोफनले गर्दा म यहाँसम्म आएको छु जहिले पनि भनिरहेको छु, किनभने मेरो आमा फेकोफनबाटै लिडरसिप डेभलप भएर म पनि त्यसरी आएको छु भन्छु। नेपाल सरकारको अधिकृत हो, जेन्डर फोकल पोइन्ट भनेर भन्छु, भर्खरै विदेश गएर पनि आएको छु, सबै चिज सम्पन्न छु नि त, तर म हिंसाबाट पीडित भएको छु। अब मैले सबै चिज गरेर पनि मलाई भयो त म त पीडित भएँ नि त भने अल्टिमेटली हिंसा कहाँबाट आएको छ भन्ने कुरा चाहिँ रुट कज थाहा पाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। हामीले हाम्रो प्रयासहरू चाहिँ ब्रेकिङ the barriers हामी मुनिबाट खोज्न पर्यो भन्ने चाहिँ एकदमै त्यो अगाडि चाहिँ मैले एकदमै यो भन्न मन लागेर पनि म भन्छु है भनेर आएको खासमा। त्यस कारण अघि अगाडि भनेको कुरा एकदमै सहमत जनाएर राजा म्यामको टिमले जुन लिएर आएको थियो हामीले पनि लगभग लगभग त्यही नै लिएर आएको छौँ। म लैङ्गिक हिंसा र हिंसा पीडितप्रति संवेदनशील रही चाहिँ आवाज उठाउनेछु भन्ने कुरा। भिक्टिम ब्लेमिङ हामीले इक्जाम्पलै भन्न चाहन्छु, हामीले धेरै देखाएको छौँ, पल्सा समीक्षाको केस देख्यौँ, सन्दीप लामिछाने र हाम्रो अर्को भिक्टिमको कुरा गरौँ, नाम चाहिँ नभनौँ, त्यो भिक्टिमको कुरा गरौँ होइन। हामी चाहिँ यति धेरै समाजका ठेकेदार भयौँ कि हाम्रो लागि सन्दीप लामिछाने राष्ट्रको गहना भयो क्या। हामीले उसलाई अपोज गरेर हामीले त्यसलाई प्रिजर्भ गर्नका लागि देशको गहना, त्यो महिला त्यस्तै थियो, राति हिँड्नु हुँदैन थियो अरे, यस्तो गर्नु हुँदैन थियो भनेर हामीले यति धेरै ठेक्कामा बोल्यौँ कि हामी चाहिँ किन बोलिरहेछौँ क्या यो कुरा हामीले बुझ्नुपर्ने कुरा हो। एकपटक त्यो पर्सपेक्टिभ, त्यो महिला भिक्टिमको पर्सपेक्टिभ सोध्ने प्रयासै गरेनौँ कि हो। त्यस्ता खालका विषयहरू चाहिँ हामी संवेदनशील हुनुपर्छ, त्यहाँबाट सुरु हुन्छ यहाँको यो सबै अभियानको सुरुवात। भनेपछि एउटा पोइन्ट अघि अगाडिको पोइन्ट पनि राइट करेक्टली हामीले फिमेल फरेस्टर्स नेटवर्कबाट हामीले उठाएको विषय पनि यही हो। हामीले त्यहाँ हाम्रो कार्यक्षेत्र सुरक्षित, मर्यादित, हिंसारहित हुनुपर्छ भनेर हामी काम गरिरहेका छौँ भने हाम्रो पहिलो one and only first bottom line पनि के हो भने पहिलो बटम लाइन भनेकै हामी लैङ्गिक हिंसा र हिंसा पीडितप्रति संवेदनशील छौँ है, पहिला त्यो कुरा सुन्छौँ, बाँकी बल्ल कुरा सुन्छौँ भनेर हामी नेटवर्किङबाट आवाज उठाउने हामीले गरेको काम पनि छ र एउटा सङ्कल्प त्यही नै हुनुपर्छ भनेर हामीले लिएर आएका छौँ।
अब यसलाई अलिकति हामीले हाम्रो नेसनल कन्टेक्स्टबाट, यो ग्लोबली एउटा कन्टेक्स्ट छ, तर हाम्रो नेसनल कन्टेक्स्टमा हामीले हाम्रो टेबलमा छलफल गरेको के भने यो कानुनको शासन, विधिको शासन जुन छ, जुन हाम्रो संविधानले अथवा मानवाधिकारको विश्वव्यापी घोषणापत्रले जे कुरो उठाएको छ त्यसलाई चाहिँ अक्षरशः पालना गर्नु पर्यो। त्यो चाहिँ विशेष गरेर सङ्गठित संस्थाहरू, राज्यको तर्फ अथवा राज्यसँग सम्बन्धित अरू कुराहरूले चाहिँ नि त्यसलाई पालना गर्नु पर्यो र आफू जहाँ छौँ हामीले त्यसलाई पालना गर्छौँ भन्ने हामीले प्रतिबद्धता गर्नु पर्यो भन्ने छ, जसलाई हामीले रुल अफ लको चाहिँ नि फुल्ली इम्प्लिमेन्टेसन गर्ने कुरालाई चाहिँ उठाउँछौँ भन्ने कुरा छ। अर्को कुरा यो जे गरे पनि चेन्ज केले हुँदो रहेछ भने सामाजिक आन्दोलन नै हो। त्यो सामाजिक आन्दोलन हामीले कहीँ कतै गएर कमजोर भयो। ग्लोबली हेर्नुभयो भने पनि विभिन्न देशका धेरै रूपान्तरण, परिवर्तन, किसान आन्दोलन, महिला आन्दोलन, युवा आन्दोलन, अहिले पछिल्लो आएर आर्थिक क्रान्तिका कुराहरू जेसुकै भने पनि त्यो सबै कुरालाई चाहिँ कन्सट्यान्टली चाहिँ नि त्यो सोसाइटीले अथवा चाहिँ नि सोसियल मुभमेन्टले ब्याकिङ गर्नै पर्छ। यो हदसम्म पुग्यो, अब हामी बिसाउँ, अब हाम्रो चाहिँ नि पिँढीको चाहिँ नि सकियो भन्ने कुरा रहन्छ। एउटा पिँढीले एउटा आन्दोलन एउटा स्टेजमा पुग्यो भने फेरि अर्को पिँढी चाहिँ नि त्यसलाई पक्रेर अघि बढ्नु पर्यो। त्यसले गर्दाखेरि सामाजिक आन्दोलनको इम्पोर्टेन्टलाई हामीले बुझिरहन जरुरी छ। यदि यो कुरा कमजोर भयो भने स्वतः चाहिँ नि भाइलेन्सहरू बढ्छ, त्यसले चाहिँ नि अधिकार हननका कुराहरू चाहिँ नि आउँछन्। त्यो कुरा हामीले चाहिँ उठाएको छौँ। अर्को चाहिँ हामीले यो अलिकति इन्सेन्टिभ र यो अडिट र इन्सेन्टिभ मेकानिजमहरू जस्तो मन्त्रालयले अथवा चाहिँ नि सरकारका विभिन्न अङ्गहरू अथवा कार्यालयहरूको चाहिँ नि जेन्डर अडिट छ कि छैन, भाइलेन्स अडिट भएको छ कि छैन, त्यहाँका घटनाहरू रेकर्डेड छन् कि छैनन्, रेकर्डेड भएका घटनाहरूमा कस्तो खालको चाहिँ नि कारवाही छ भन्ने कुरा चाहिँ जस्तो मानवाधिकार आयोग अथवा नेपालको सन्दर्भमा दलित आयोग, थारू आयोग छ, महिला आयोग छ, हाम्रो देश आयोगै आयोगको चाहिँ भाडीले चाहिँ नि बोकेको छ, तर ती आयोगहरूको भूमिका के हो भन्ने चाहिँ नि क्वेसन छ। त्यसैले प्र्याक्टिकली चाहिँ नि उनीहरूको मोनिटरिङ रिपोर्टहरू सार्वजनिक गर्नु पर्यो, महिला आयोगले चाहिँ नि निकाल्नु पर्यो। यस्तो चाहिँ नि नेसनल क्याम्पेनको बेलामा चाहिँ अथवा अरू अर्गनाइजेसनहरूले जहाँ जहाँ छ त्यो चाहिँ घटनाहरू ल्याउनु पर्यो। र अलिकति यो चाहिँ मानव अधिकारको रक्षाको विषय चाहिँ हाम्रो उठ्नु पर्यो। जस्तो अब चितवन राष्ट्रिय निकुञ्जकै कुरा गर्ने हो भने मैले राष्ट्रिय निकुञ्जलाई ब्लेम गर्न खोजेको होइन, तर राष्ट्रिय निकुञ्जसँग सम्बन्धित भएको नीति कानुन विधिको कुरा हेर्नुहुन्छ भने नेपालको अहिलेको चाहिँ नि म्यापमा राष्ट्रिय निकुञ्जको कहीँ पनि चाहिँ नि ठेगाना छैन। तपाईँहरू हेर्नुभयो भने त्यो चाहिँ त्यो ठेगाना बाहेकको चाहिँ नि क्षेत्र हो। त्यो 753वटा पालिका बाहेकको क्षेत्र चाहिँ राष्ट्रिय निकुञ्ज र क्षेत्र छ, जहाँ चाहिँ स्पेसल एक्ट लागू हुन्छ। त्यसले जेन्डर भाइलेन्स त्यहाँ गरेको छैन। अहिले चितवनमा जानुहोस्, मान्छे त्यो निकुञ्जभन्दा बाहिरकोलाई ल प्रिभेल गर्छ, तर निकुञ्जभित्र चाहिँ ल प्रिभेल गर्दैन।
यहाँदेखि न्युजिल्यान्डसम्मका मान्छेहरूले चाहिँ मलाई अब सर भन्न आउँदैन, के अरे मलाई म्याडम भन्न आउँदैन, अब पहिलादेखि नाम भनिराखेका हो लगायतका चाहिँ महिला साथीहरूलाई पनि चिन्ता भयो त्यहाँ हो त्यस्तो भयो। र त्यो पितृसत्ताले कस्तो भयो भन्दा महिला साथीहरू पनि अल्मलिनु भयो। एटलिस्ट महिला साथीहरूको चाहिँ एकीकृत आवाज आओस् भन्ने खालको कुरो हुन्छ। त्यसमा चाहिँ हो यो कुरो गरिरहँदा अब अनुरोध हो, मेरो अनुरोध हो, महिला साथीहरू कमसेकम एकत्रित भएर बोल्नुहोस् र चित्त बुझेको छैन भने बरु मौन भइदिनु, किनभने यदि त्यहाँ साथ दियो भने ल हेर अनि त्यो फाटो आउँछ, त्यो अभियानमा चाहिँ एक खालको चाहिँ त्यो विग्रह आउँदो रहेछ। त्यसैले कहिलेकाहीँ चित्त नबुझ्न पनि सक्छ, महिला साथीहरू पनि यही समाजको उत्पत्ति हुनुहुन्छ, त्यसैले 50% भएर पनि हुँदैन। किन हुँदैन म उदाहरण दिन्छु। हाम्रो परिवार छैन, हाम्रो परिवार एउटा संस्था होइन, परिवारमा त 50% महिला छैन नि त, श्रीमान श्रीमती भयो भने 50% छन्, एउटा छोरा एउटा छोरी भयो भने हो एभरेजमा 50% हुन्छ। अनि भएको छ त त्यहाँ समानता, त्यहाँ लैङ्गिक विभेदको अन्त्य भयो त भएन। किन भएन भन्दा त्यहाँ 50% त भयो, तर त्यो पावर रिलेसनमा 50% इक्वल पावर रिलेसन भएन। त्यसैले हामीले चाहिँ के गरौँ भन्दा यो अधिकार दिने कुरामा एक स्टेप पछाडि हटौँ। पुरुष साथीहरूले पर्यो भनेदेखि महिलालाई छोड्नु पर्यो भने घनश्याम सरहरूले पनि उम्मेदवारी दिँदाखेरि यदि त्यहाँ दुईजना अर्को महिला हुनुहुन्छ भने आफू पछाडि हटेर महिलालाई चाहिँ मैले छोडेँ है भने चाहिँ सुन्न पाइयोस्। जगत सरहरूले पनि त्यही गर्नुहोस् होइन। फेकोफनमै अब यहाँ म्याडम कसरी कत्रो द्वन्द्व गरेर अब सबैभन्दा आइडियल हाम्रो सामुदायिक वन हो, झन्डै झन्डै यहाँ भारती म्याडमलाई अध्यक्ष देख्न पाइँदैन कि भने जस्तो भयो। त्यसैले अलिकता हामीले त्याग पनि गरौँ। अब मैले के त्याग गर्नु ठाउँ छ र? अब यदि अब उहाँ म्याडम हुनुहुन्छ अब सहसचिव, अब मैले त्याग गरेर उहाँको बढुवा हुन्छ भने म तयार छु। त्यसैले कमसेकम त्यो कुरा चाहिँ हाम्रो पुरुष साथीहरूले पनि एउटा चाहिँ उदारता देखाउने, पार्टीका साथीहरू पार्टीका नेताहरूले त्यो पार्टीमा भन्नु पर्यो। अब त क्रिटिकली भन्नु पर्यो कि ए ट्याउ ट्याउ गरेर आयो भनेर अध्यक्षले भन्दाखेरि चुप लाएर बस्ने होइन नि त, त्यस्ता कुराहरूमा त बोल्न पर्यो। अनि त्यो कुरा चाहिँ म अब अनुरोध गर्न चाहन्छु, नेतृत्वले नै चेन्ज गर्नुपर्छ। पार्टीका कुराहरू आफ्नो ठाउँमा हुन्छन्, तर यो विभेद चाहिँ सबैको साझा विषय हो, यसलाई अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसो भन्दै यो आजको यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेकोफनको अध्यक्ष महिला भएको कारणले पनि धेरै आएको छ, यो कुराहरू आएको छ। अब पछि पुरुष अध्यक्षहरू अब यहाँ यी मध्येबाट कोही हुनुहोला, हुनुभयो भने पनि यो कार्यक्रम चाहिँ निरन्तर रहोस् र लैङ्गिक हिंसा विरुद्ध फेकोफन सामुदायिक वन अगाडि बढोस्। अब त्यो फेकोफनलाई मात्रै भन्दैनौँ, हाम्रो सबै हामी पनि त्यसमा चाहिँ लाग्छौँ। हाम्रो मन्त्रालयलाई पनि हाम्रो तर्फबाट, मन्त्रालय सबैभन्दा बारम्बार अघि घनश्याम सरले पनि भन्नुभयो राष्ट्रिय निकुञ्जका कुराहरू, त्यहाँ यति धेरै लैङ्गिक हिंसाका कुराहरू छन् भनिसाध्य छैन। हिंसा त्यहाँ कतिसम्म भएको छ भने पावरकै कुरा गर्दाखेरि त्यहाँ निकुञ्जभित्रै तल्लो तहको कर्मचारी, अब पावरले भयो, यो के अरे पोजिसनले भयो र एकदम सुकिलो राम्रो चाहिँ ऊ निलो कोट लाएर हिँड्नु भएको छ भने पनि त्योभन्दा तल्लो तहको कर्मचारी, अब कस्तो भयो भन्दा सेवाग्राही महिला छ, कर्मचारी चाहिँ पुरुष छ भने पनि त्यो महिला दुर्व्यवहारमा परेको छ। अनि सेवाग्राही पुरुष छ, महिला कर्मचारी छ भने यतापट्टि कर्मचारी महिला दुर्व्यवहारमा परेको छ। त्यसैले त्यो पोजिसनले पनि हुँदो रहेछ, पावर रिलेसनले गर्दो रहेछ। अनि तहगत हिसाबले के भएको छ भन्दा हाकिमले तल्लो तहका कर्मचारीलाई दुर्व्यवहार गरेको त कति छ कति छ भनिसाध्यै छैन, तर हाकिम आफूभन्दा माथिल्लो तहको महिला कर्मचारी, पुरुष कर्मचारी तल्लो तहको छ, उसले दुर्व्यवहार गरेको छ, उसले दुर्व्यवहार गरेको छानबिन समिति बनेको छ। भनेपछि त यो त पद बढाएर पनि भएन, प्रवृत्तिको कुरा पनि आयो र ठाउँको ठाउँ यो चाहिँ नि यस्ता विषयहरूको विरोध हुनुपर्छ। तर के छ भने अघि दिपाजीले त्यो एउटा एक खालको पीडा भन्नुभएको छ, रिपोर्ट गर्यो। अब हाम्रो टेबलबाट चाहिँ रिपोर्टलाई अब हाम्रो प्रगति म्याडमले पनि त्यसलाई चाहिँ बढी जोड दिनुभयो, रिपोर्टै नगर्ने, स्वीकारै नगर्ने, हिंसा भएको कुरै लुकाउने, भुसको आगो बनाउने, त्यो भित्रभित्र चाहिँ सल्केर बस्या छ, पिल्सेर बस्या छ, तर बाहिरै नल्याउने, सकेसम्म मिलिहाल्छ कि यो परालको आगो भइहाल्छ कि भन्दा भन्दै चाहिँ जुनी बित्या छ, कुटाइ खाएको छ, त्यस्तो स्थिति चाहिँ भएको छ। त्यसैले हिंसा भएको कुरोलाई स्वीकार गर्ने पनि गरौँ, स्वीकारै गर्दैनौँ। सिडाउको प्रतिवेदन कतिजनाले हेर्नु भएको छ? मैले हेर्न पाएको छु, म त्यो गोष्ठीमा गएको छु। सिडाउको प्रतिवेदन फाइनल गर्दाखेरि के भनेर लेखेको छ भने सबै प्रकारका विभेद अन्त्य गर्ने भने हो नि सिडाउले। नेपालमा महिलाको नेतृत्व त्यो चाहिँ जेन्डर प्यारिटी इन्डेक्समा 50% पुग्ने हो, पुग्यो भनेर लेखेको छ। अलमोस्ट पुग्यो भनेर 49 पोइन्ट कति पर्सेन्ट पुग्यो भनेको छ। ल हेर्नु इन्टरनेसनली। अनि त्यो किन भने अरे भन्दा उपमेयरहरू 92% चाहिँ छन्। त्यसको other side of the coin भनेको के हो भने जम्मा 8% मात्रै महिला चाहिँ मेयर र अध्यक्ष बनाएको छ। अनि बाध्यताले बनाएको उपाध्यक्षहरूलाई चाहिँ नेतृत्वमा पुग्यो भनेर हामीले रिपोर्ट गरेका छौँ। अनि कसरी हुन्छ, कसरी हुन्छ? त्यसैले भएका कुरालाई बाहिर पनि हामीले लुकाउनु चाहिँ हुँदैन।